काटिदिने। मसलाको लागि चाहिने आवश्यक सामग्रीहरू प्याज अनि लसुन, हरियो खुर्सानी, अदुवा, टमाटरलाई यसमा मैले तेललाई एड गरेँ। सुरुमा मैले प्याजलाई रातो हुने गरेर फ्राई गर्छु हल्का। यसमा मैले लसुनलाई पनि एड गरिदिएँ अनि हरियो खुर्सानीलाई, अदुवालाई। यसमा मैले टमाटरलाई पनि एड गरिदिएँ। यसलाई मिडियम हिटको आगोमा 2-3 मिनट जति छोपेर पकाउने। मिक्सर भइसक्यो। यसमा मैले फेरि तेललाई एड गरेँ। मिक्सर गरेको मसलालाई मैले यसमा एड गरेँ। यसलाई पनि मजाले फ्राई गर्ने। यसमा मैले रातो धुलो खुर्सानीलाई पनि एड गरिदिएँ। यसलाई अब 1 मिनट जति छोपेर पकाइदिएँ। यसमा मैले अलिकति पानीलाई पनि एड गरिदिएँ। मिडियम हिटको आगो बनाएर यसलाई दुई। अब यसमा मैले हरियो केराउलाई एड गर्दैछु। यसमा मैले अलिकति दहीलाई पनि एड गरिदिएँ। यसलाई पनि मजाले चला। अब मैले च्याउलाई पनि एड गरिदिएँ। यसलाई पनि मिडियम हिटको आगो बनाएर यसमा मैले अलिकति पानीलाई पनि एड गरिदिएँ। यसलाई 10 मिनट जति छोपेर पकाउने। मिडियम। यसमा मैले चिजलाई पनि एड गरिदिएँ। यसमा मैले धनियाँलाई पनि एड गरिदिएँ। नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आजको हाम्रो स्पेसल नेपाली भेज खाना छ। अनि आजको स्पेसल डल्ले च्याउ अनि मटर मिसाएर बनाएको छु मैले यसमा। अनि साग, यो पुदिनाको चटनी, यो फेरि कटहरको तरकारी भइहाल्यो, अनि यो सलाद भइहाल्यो, अनि भात अनि दालसँग खाँदैछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ल अब हामी खाना सुरु गर्छौँ।
ल सुरु गरौँ है। हजुरहरूले पनि खानुहोस् यस्तै बनाएर।
तरकारी पुदिनाको चटनी मिठो भएको छ है।
यो च्याउ मिठो रहेछ।
मिठो रहेछ है।
मटर राखेर बनाएको मिठो है च्याउमा।
भेज खाना खाँदाखेरि आनन्द हुने के है। खानेकुरा सबै सिद्धिसक्यो, अलिकति सलाद चाहिँ बाँकी भयो। Thank you for watching. Next भिडियोमा भेटौँ ल, बाई बाई।